नरोइ
तपाईँलाई मेरो माया लाग्दैन। कमसेकम मम्मीसँग झगडा परे पनि मलाई त हेर्नुहोस् न,
माया लाग्छ है, गाह्रो।
ऋणले हामीलाई तनाव गरिरहेको छ।
उहाँको भेनाको तर्फबाट चाहिँ जापान जाने भनेर हामीलाई ऋण काट्न पठाए उहाँको भेना र नानीको बुवाले। अनि उहाँको भेनाकै तर्फबाट जान लागेको थियो, कर्णबहादुर दाईको तर्फबाट। केही रकमहरू जुराएर अब गयो भने हामीलाई अब के अरे पछिको लागि अब केही सुविधाहरू होला भनेर आशा थियो। अनि ऋण निकाल्यो। मेरो सानी आमा र बुवालाई चाहिँ ऋण निकाल्नु पठाएँ। बुवा र आमाले ऋण निकालेर पठाइदिनु भयो। फी तिर्ने बेलामा कहिलेकाहीँ अब समस्या हुन्छ त हामी आउने बाटो छैन। अनि फी तिर्ने बेलामा 2-3 महिनापछि 1 वर्षपछि तिरिन्थ्यो। अनि प्रिन्सिपलले के भनेको थियो, अब तपाईँहरू किन यति ढिलो गर्नुहुन्छ फी तिर्ने नि भन्दाखेरि हाम्रो समस्या यस्तो यस्तो छ सर भनेर उहाँसँग पनि कुरा भयो।
कहिलेकाहीँ मेरो फी तिर्न नसक्दा पनि मम्मी रुनुहुँदा म पनि रुन्छु। अहिले अचानक बाबाले मुद्दा हालिदिनु भयो मम्मीलाई।
अनि के भन्नुहुन्छ साथीहरूले? बुवाले कहिल्यै फोन गर्नुहुन्न है?
हजुर, कहिले फोन गर्नुहुन्न अनि फी तिर्ने बेलामा सरहरूले रिसाइदिन्छन् मलाई।
रुनु हुँदैन, छुनु हुँदैन। बाबालाई चिन्छौ है? है ज्ञान
बाबासँग म बोल्न चाहन्छु।
बाबुसँग बोल्न चाहन्छु।
हजुर।
के भन्ने बाबालाई, के भन्ने मन छ? यो भिडियो हेर्नुभयो भने बाबाले
दुईटा बुढीले छोडेको हो।
उहाँलाई बिहे गर्नुभन्दा पहिले दुईवटा बिहे गर्नु,
दुईटा बिहा गरेको छोडेको हो।
एक महिनामै चाहिँ मसँग 3जना भयो। अनि
एक
त्यहाँदेखि
मसँग पहिला
महिनाभित्रैमा तिनजना बिहे गरेको तपाईँ।
3,30,000 पठाइदियो बेनाज्यूसँग। 3,30,000 पठाइदियो। त्यो 3,30,000को ब्याजले बाबु अहिले कति कति वर्ष भइसक्यो। अब साहुहरूले हामीहरूलाई तनाव।
11 वर्ष भयो।
उसको बुढीलाई सम्बन्ध बिछोडको मुद्दा रे बाबु।
एक उहाँलाई थाहा नै छैन त्यो कुरा।
एकहोरो थाहै छैन बाबु। हामीहरूलाई पनि थाहै छैन।
तपाईँलाई चिठी गयो उहाँ तपाईँको गाउँमा।
चिठी गयो गाउँमा।
ऋण कति छ अब जम्मा तपाईँको अहिले?
अहिले ऋण चाहिँ 12-13 लाख छ, ब्याजसहित गरेर ऋण चाहिँ 12-13 लाख छ ब्याजसँग।
12-13 लाख ऋण बोकेर बस्नु भएको छ।
हजुर,
मागिरहनुहुन्छ होला नि साहुहरूले,
साहुहरूले त तनाव दिन्छ बेला बेलामा।
मेरो बुढोले यस्तो छोरी छोडेर यस्तो मलाई सम्बन्ध विच्छेदको मुद्दा हाल्ला भन्ने कहिले सोच्नु भएको थियो? धेरै पीडा भयो त्यो सुन्दाखेरि, कस्तो भयो तपाईँ?
मैले चाहिँ 81 के अरे त्यो पत्र पाउँदा चाहिँ मैले चाहिँ के अरे 81 ठुलै पिर लाग्यो, पिर भयो के अरे धेरै। अब त्यो यो पत्र पाएको दिनमा चाहिँ मैले केही खाइनँ, पानी समेत मैले निल्न सकिनँ। मनमा सम्झेँ आमा बुवा सबै गाउँलेलाई पनि सबैले अब कसरी यस्तो भयो, तपाईँले केही गल्ती गरेको छैन भनेर उहाँहरूले पनि कुरा गर्यो।
धेरै पीडा भयो,
हामीहरू
हजुर
अहिले पनि पीडा भइरहेछ तपाईँलाई।
पनि अब राम्रो होस्,
हजुर, अहिले कति पिरा मैले यो पत्र पहिला 9 वर्ष पहिला चाहिँ के भएको थियो, अब नानी छ ऋण छ सबै कुराहरू उहाँले चाहिँ पछि सम्झेर नेपाल फर्किनुहुन्छ भनेर आशमा बसेको थियौँ।
गरोस् खाओस् भनेर अब ऋण निकालेर
अनि उसले चाहिँ अब केही कुराहरू अब नसम्झेर ऋणहरू नानीलाई नसम्झेर उसले चाहिँ अब 81 मलाई काठमाडौँ जिल्ला अदालतमा मुद्दा हालेर चाहिँ
साउले हामीहरूलाई तनाव।
म बाबालाई हेर्न चाहन्छु, मेरो बाबाको।
नरुने के भन्ने?
नगर्दैन नगर।
दर्शकवृन्द नमस्कार, न्युज ग्यालेरी नेपालमा हार्दिक स्वागत छ। म डिबी बुढाथोकी। दर्शकवृन्द, कसैको मान मर्दन गर्ने इच्छा अथवा त्यो नियतले कसैलाई हामी फ्रेममा निम्त्याउने गरेका होइनौँ। हामीलाई प्राप्त जानकारी अनुसार पीडितहरू जहाँ दूर दराजमा बसेर श्रीमान विदेशमा बसिरहेको छ, कमाइरहेको छ भन्ने सोचले घरधन्दा गर्दै बालबच्चाहरू पालन पोषण गरेर बसिरहेका हुन्छन्। तर उनीहरूलाई थाहा छैन कि विदेशमा बसेको श्रीमान कसैलाई थाहै नदिकन नेपालमा ओर्लेर छुटुक्क गएर डिभोर्सको प्रक्रिया अगाडि बढाउँछन्।
ती श्रीमतीहरू जुन नेपाल, जुन देशको दूर दराजमा रहेर उनीहरूलाई केही थाहा हुँदैन, तर उनीहरू एक्कासी डिभोर्सको शिकार हुन पुग्छन्। जब उनीहरूलाई पत्र घटाइन्छ, पत्र प्राप्त गर्छन्, त्यसपछि उनीहरू छाँगाबाट खसे जस्तै हुन्छ। बिना कसुर उनीहरू डिभोर्सको शिकार हुन पुग्छन्। हेर्नुहोस् यो भिडियो।
नमस्ते दिदी, नाम भनिदिनुहोस् न हजुरको।
नमस्ते दिदी, मेरो नाम बयनश्री बुढा।
नानुको नाम के हो?
प्रकृति बुढा मगर।
प्रकृति बुढा। बुवा कहाँ हुनुहुन्छ थाहा छ?
विदेशमा
विदेशमा जानुभएको छ भन्ने थाहा छ है?
छ।
पक्कै पनि यहाँ हाम्रो के पर्नुहुन्छ उहाँको यहाँ स्वागत छ, नाम भनिदिनुहोस् न।
हाम्रो छोरी हो। नमस्ते सर, हाम्रो छोरी हो। अब त्यही मेरो नाम सर्जनमाला घरती मगर हो। अब
तपाईँहरू कुमबाट आउनुभयो?
हजुर हजुर।
हामीहरू तकसेराबाट आउनुभएको थियो, तकसेराबाट।
म यहाँलाई सोध्छु, खासमा के भएको थियो तपाईँहरूको, अलिकति त्यो बताउनुहोस् न सुरुमा चाहिँ।
पहिला सुरुमा चाहिँ हाम्रो झैझगडा चाहिँ अब बिचबिचमा हुँदै थियो, हुन्थ्यो। अनि बिचबिचमा के अरे झगडा चाहिँ हुन्थ्यो। अनि उहाँले चाहिँ जार रक्सी खाने अनि बाहिर गएर मसँग निहुँ खोज्नुहुन्थ्यो, गर्नुहुन्थ्यो। अनि उसले चाहिँ त्यतिखेर चाहिँ नानी 3 महिनाको थियो, बच्चा नानी। अनि त्यतिखेर चाहिँ उसले चाहिँ मलाई के भन्यो भने जार रक्सी खाएर आएर बाहिरबाट आएर मलाई चाहिँ ढोका खोलेर मलाई चाहिँ दाइराकै हान्न आउने पिट्ने गरेको थियो। अनि मैले चाहिँ पछि केही कुराहरू उहाँबाट सहन नसकेर म नानीलाई 3 महिनाको यहाँ काठमाडौँबाट लिएर गएँ। अनि घरमा गएर बुवा आमाको छेउमा गएर बसेको।
कति भयो तपाईँको श्रीमान बाहिर जानुभएको?
बाहिर जानुभएको त अहिले त 7 पुरा भएर 7 के अरे 8 पुरा भएर 9मा लाग्यो।
पहिले कनेक्सन हुन्थ्यो तपाईँको, कुराकानी हुन्थ्यो, गएपछि कुरै भएन?
भएको छैन,
गएपछि कुरै भएन।
हाम्रो कुरा भएको छैन भन्दा पनि पहिला गएकोदेखि चाहिँ बिचमा 2 वर्ष पुगेपछि आएको थियो बिहा के अरे उपाएर। अनि आएको थियो। अनि बिचमा एकछिन के अरे उसले चाहिँ 10-12 हामीले चाहिँ आएको काठमाडौँ आएको थाहा भएन, यो विदेशबाट यो प्रचुगल ठाउँबाट आएको हामीलाई यहाँ काठमाडौँ आएको थाहा भएन। उसले चाहिँ के अरे हामीले थाहा पाएर आएर अनि उसलाई चाहिँ 10-12 दिन चाहिँ हामी चाहिँ के अरे मिलमिलाप भयो। अनि के अरे सल्लाह भयो 10-12 दिन। अनि त्यसपछि उसले चाहिँ हामीलाई छोडेर उहाँहरूको भेनाकोमा बसेको थियौँ हामी, के अरे कर्णबहादुर दाईहरूकोमा बसेको थियौँ हामी। अनि उहाँले चाहिँ अब उहाँ भेनासँग बाहिर गएर आएर हामीलाई चाहिँ धम्की दियो उसले, हाम्रो नानीको बुवाले धम्की दिनुभयो। अनि त्यतिखेर चाहिँ हाम्रो त्यतिखेर पनि झगडा पऱ्यो। अनि उहाँले चाहिँ त्यहाँदेखि 12-13 दिन हाम्रो सल्लाह भएर उसले चाहिँ हामीलाई लुकिदिनु भयो यहाँ काठमाडौँमा। लुकेर अब त्यो प्रचुगल ठाउँमा जाने विचार गऱ्यो। अनि मैले चाहिँ 2-3 दिन के अरे सम्पर्कमा नआउँदा चाहिँ मैले चाहिँ त्यो कर्णबहादुर दाईलाई के भने, अनि यो चाहिँ कतातिर जार रक्सी खाएर अब अलपत्र भएको छ क्या हो, अब जाने बेला भइसक्यो भनेर उसलाई सल्लाह माग्दा चाहिँ केही हुँदैन भन्ने कुरा नि गरे उहाँहरूले। बस्ने चाहिँ उहाँहरूकोमा बसेको थियौँ। अनि बिचमा चाहिँ लुकिदिनु भयो। अनि के अरे त्यहाँदेखि चाहिँ फेरि म के अरे उसमा महिला सेलमा गएर अनि मिलमिल के अरे ऊ नि भयो के अरे त्यहाँ गएर अनि हामीलाई चाहिँ फेरि पासपोर्टहरू बनाइदिएर घर गयौँ। पासपोर्ट बनाएर हामीलाई चाहिँ त्यसपछि वास्ता केही गरेन। उहाँको भेनाको तर्फबाट चाहिँ जापान जाने भनेर हामीलाई ऋण काट्नु पठाए उहाँको भेना र नानीको बुवाले। अनि उहाँको भेनाकै तर्फबाट जानु लागेको थियो, कर्णबहादुर दाईको तर्फबाट। अनि उहाँले चाहिँ अब उहाँको काम हुन लाग्यो, अब छिटो पैसा किन जम्मा बनाउनुहुन्न भनेर भनेको थियो। अनि हामीलाई पनि आश भएको थियो विदेशको लागि, अब केही रकमहरू जुराएर अब गयो भने हामीलाई अब के अरे पछिको लागि अब केही सुविधाहरू होला भनेर आशा थियो। अनि ऋण निकाल्यो। मेरो सानी आमा र बुवालाई चाहिँ ऋण निकाल्नु पठाएँ। बुवा र आमाले ऋण निकालेर पठाइदिनु भयो। अनि त्यो जापानको लागि त्यो जापान चाहिँ ऊ भएन, सक्सेस भएन। अनि पछि चाहिँ त्यो जापान जाने बेलामा निकालिदिएको ऋण अहिले 15-16 लाख भएको छ ब्याजसँग।
त्यो झुटो रहेछ सबै कुराहरू तपाईँलाई, त्यो झुटो थियो सबै, विदेश पठाउँछु भन्ने कुराहरू सब झुटो गर्नुभएको रहेछ।
हजुर हजुर।
तपाईँलाई ठग्यो, तपाईँहरूलाई ठग्यो उसो भए सबै कुराहरूमा।
कसलाई? सबै कुरा ठगेकै भयो।
पछि पनि आएर तपाईँहरू पैसा लानुभयो उहाँले।
होइन,
पैसा तपाईँले जो कति लाख दिएँ भन्नुभयो नि, त्यो कसलाई दिनुभयो पैसा चाहिँ?
उसलाई कर्णबहादुरलाई दिएको जापान जाने बेलामा उहाँकै उसमा तर्फबाट जान लागेको थियो। अनि कर्णबहादुर उहाँको भेना
कर्णबहादुर भने चाहिँ को? भेना।
भेना पर्नुहुन्छ, तपाईँको श्रीमानको भेना पर्नुहुन्छ।
उहाँ के अरे हाम्रो मेरो श्रीमानको भेना पर्ने साकै दिदीको कान्छी दिदीको बुढो उहाँलाई दिएको हामीले।
पहिला तपाईँलाई
तपाईँको बुढाले दिन लाएर दिनुभयो कि त्यतिकै कर्णबहादुरले मागेर दिनुभयो कि बुढाले दिन लाएर दिनुभयो?
के अरे बुढा र कर्णबहादुरको हाम्रो सबै सल्लाह गरेर कर्णबहादुरको तर्फबाट जान लागेको थियो, उहाँलाई दिएको।
ए उहाँलाई दिनुभएको।
उहाँलाई दिएको।
त्यो चाहिँ मिले महत्त्व रहेछ उनीहरूको भन्ने बुझिन्छ होइन, पैसा खानको लागि गरेको रहेछ भन्ने बुझ्यो।
हजुर। त्यही लास्टमा त त्यही भयो, उहाँको उसले गरेर नै हामी यस्तो तनावमा छौँ।
तपाईँलाई पीडा अहिले जुन तपाईँहरूलाई उहाँले मुद्दा हाल्नु भएछ, माइतीहरूले कुटे, मलाई एक्लै भएँ काठमाडौँमा बसेँ भनेर, खासमा के भनेर तपाईँहरूलाई चिठी आयो, तपाईँहरूले कहिले थाहा पाउनुभयो कुराहरू?
उसले चाहिँ हामीले यहाँ काठमाडौँ आएको हामीलाई थाहा छैन, पहिला नै हाम्रो सम्बन्ध थिएन। अनि एक्कासी के अरे यहाँबाट रुकुमकोटदेखि मलाई चाहिँ पत्र गएको बेलामा मैले थाहा पाएको। अनि त्यो पत्र हेर्दाखेरि के अरे माघको 29 गते दर्ता गरेको रहेछ उसले, मैले चाहिँ असारको 29 गते पाएको।
के के भनेर रहेछ त्यहाँ तपाईँहरूलाई के खबर आएको छ? तपाईँले त त्यो चिठीमा अघि भने जस्तो मलाई कुटपिट गरेर उनले गुन्डाहरू लगाए भन्ने कुराहरू भएको छ नि होइन?
त्यो चाहिँ सबै उहाँको गलत कुरा हो।
के के भन्नुभएको छ? धम्की पनि आउँछ फोनबाट?
उहाँले अहिले केही भनेको छैन, हाम्रो सम्पर्क नै केही छैन छैन।
हजुर, के भन्नुहुन्छ तपाईँलाई? तपाईँको भेट छैन। के कुरामा पीडा हुन्छ तपाईँलाई? धेरै पीडाहरू के कुरामा?
मलाई त पीडा त छ त, अब के अरे बच्चा छ, अब मेरो हातबाट र आमाको हातबाट ऋणहरू छ, अनि त्यही भएर मलाई त एकदम पीडा त पीडा छ।
जिन्दगी बर्बाद बनाइदिए।
यति सानी छोरी
एकातिर यत्रो सानो नानी छ, नानीलाई अहिले बाउ कस्तो छ भन्ने ऊ छैन। अब स्कुल जाने बेलामा आमा बुवाको नाम प्रिन्सिपलले सोधिरहेछ भनेर भन्छ, अनि बुवाको नाम दिलकुमार बुढा भनिदिनु नानी भनेर भन्छु। उहाँले आमा बुवाले फोन कहिले पनि गर्नुहुन्न, मलाई प्रिन्सिपलले सोधेको सोधे गरेछ भन्दाखेरि नानी प्रिन्सिपल सरसँग चाहिँ झुट कुरा बोलेको थियो नानीले। मेरो बुवाले चाहिँ टाइम टाइममा फोन गर्नुहुन्छ, पैसा पठाउँछ भन्दा हजुर पठाइदिनुहुन्छ भन्ने रहेछ नानीले। नानीले चाहिँ उतातिर मैले भनेको कुराहरू भन्ने रहेछ। अनि पछि फी तिर्ने बेलामा कहिलेकाहीँ अब समस्या हुन्छ त हामी आउने बाटो छैन, अनि फी तिर्ने बेलामा 2-3 महिनापछि 1 वर्षपछि तिरिन्थ्यो। अनि प्रिन्सिपलले के भनेको थियो, अब तपाईँहरू किन यति ढिलो गर्नुहुन्छ फी तिर्ने नि भन्दाखेरि हाम्रो समस्या यस्तो यस्तो छ सर भनेर उहाँसँग पनि कुरा भएको छ प्रिन्सिपल।
नानी के भन्नुहुन्छ साथीहरूले? बुवाले कहिल्यै फोन गर्नुहुन्न है?
हजुर कहिले फोन गर्नुहुन्न अनि फी तिर्ने बेलामा सरहरूले रिसाइदिन्छन् मलाई।
रुनु हुँदैन नानी, हामी छौँ होइन।
बाबालाई चिन्छौ तिमीले? बाबालाई चिन्छौ?
मगर
बाबालाई चिन्छौ? होइन है?
बाबाको फोटो हेरेको छौ? बाबाको बाबालाई के भेट्न मन लाग्छ?
कहिले बोल्नु भएन बाबा?
के भन्न चाहन्छौ बाबालाई?
नरुने है नानु।
नरोएर नरोएर बोल्न नरोएर।
बाबाले यो भिडियो हेर्नुभयो भने के भन्ने बाबालाई? के भन्छन्? गाली गर्छन् साथीहरूले? गाली गर्छन् अनि यस्तो कि छोरी उस्तो छोरी भन्छन्?
बाबु पानी
रुनु हुँदैन है ज्ञान।
बाबासँग म बोल्न चाहन्छु।
बाबासँग बोल्न चाहन्छौ?
हजुर।
के भन्ने बाबालाई?
बाबा चाँडै आउनु,
के भन्ने मन छ यो भिडियो हेर्नुभयो भने बाबाले?
चाँडै आउनु भन्नुहुन्छ।
नखात नखात।
आमा मम्मीलाई धेरै पीडा छ, यस्तो नगर्नुहोस् भन्ने हो? के भन्ने नानु?
हजुर।
कति माया लाग्छ बाबाको?
बाबाको त धेरै माया लाग्छ।
बाबालाई भेट्न मन छ बाबासँग?
हजुर।
अहिलेसम्म भेटेन बाबालाई? कतिमा पढ्छ तिमी अहिले?
तिन।
तिर्न पर्छ हो। सरहरूले के भन्नुहुन्छ?
साथीहरूले सोध्छन् बाबा खोइ भनेर,
हजुर।
के भन्छ तिमीले अनि?
पक्कै पनि दर्शक महानुभाव, यति बेला सानो नानुले यसरी आँसु झारिरहँदाखेरि तपाईँ उहाँको बुवाले एकचोटि हेर्नु होला भन्ने सन्देश दिन चाहन्छु, किनकि यति पीडा बनाएर एउटा सानो बालकलाई मानसिक असरमै बुवालाई यो गर्दाखेरि यस्तो हुँदाखेरि उसले पढ्ने कुराहरू हरेक गर्ने कुराहरू नै धेरै गाह्रो पर्न जान्छ। एउटा आँसुले पनि सराप्छ भन्छन् होइन, त्यो कारणले पनि जति पनि सपोर्ट गर्नुहोला दर्शकहरूले। यसरी पीडा थपेर तपाईँ विदेशमा बसेर उहाँहरूलाई पीडा दिएर ऋण लगाएर नगर्नुहोला भन्ने हाम्रो पनि सन्देश जान चाहन्छ। उहाँको हामी हाम्रो आन्टी आउनु भएको छ, उहाँले पनि केही कुरा बोल्नुहुन्छ। आमाले स्वागत छ।
बाबु स्वागत मेरो तर्फबाट सबैलाई नमस्कार छ।
तपाईँले के बुझ्नु भएको थियो उहाँको बारेमा त्यो पनि भनिदिनुहोस् न, तपाईँले बुझेका कुराहरू।
हजुर बाबु, पहिलाचोटिमा अब के भयो, हामीहरू काठमाडौँमै बसेको थियो है। हामीहरू त्यो छाउनीतिर बसेको थियो। त्यहाँदेखि मेरो छोरी गाउँबाट त्यो रिरी गण्डकी मान्न आयो है। यो मेरो छोरी रिरी गण्डकी मान्न आयो। त्यहाँदेखि अब उसले चाहिँ एकचोटि निस्याल्नीलाई
माछा
निस्याल्नी ल्याइदिएर रहेछ है, निस्याल्नी ल्यायो। त्यहाँदेखि एकचोटि सिराल्नी ल्यायो। त्यहाँदेखि
भेना
दुई हामीहरू गाउँतिरको हो। त्यहाँदेखि दुईवटा बुढीले छोड्यो। त्यहाँदेखि त्यो केटा पनि आफ्नै मान्छे हो, अरू मान्छे होइन।
केटाको दुईवटा बुढी थियो पहिला,
दुईवटा बुढीले छोडेको हो।
उहाँलाई बिहे गर्नुभन्दा पहिले दुईवटा बिहे गर्नु,
दुईवटा बिहे गरेको थिएँ।
दुईवटा बिहा गरेको छोडेको हो।
2 महिना 1 महिनामै चाहिँ मसँग 3जना भयो। अनि म
ए एक
त्यहाँदेखि
चाहिँ पहिला
महिनाभित्रैमा तिनजना बिहे गरेको,
छोड्यो। त्यहाँदेखि अब उनीहरूको बाउज्यू दाईहरू त्यो उसको भेनाज्यूहरूले मलाई के भन्यो, धेरै बेइज्जत भयो। यो मेरो छोरी त्यति बेलामा गाउँबाट आउनु भएको थियो, धेरै बेइज्जत भयो। दिदी अब यो तपाईँको छोरीलाई हामीहरूको नाठै पर्छ है, तपाईँको छोरीलाई यतालाई धेरै बेइज्जत भयो, यता मिलाम भन्यो है। त्यहाँदेखि फेरि यसको लहरले गएको पनि होइन, हामीहरू त्यो कर्णबहादुरहरू, उसको दाइको नाम निदानहरू, उसको बाउजूको त्यो बसन्तहरू सबै सल्लाह
उहाँहरूसँग सल्लाह गरेर रहेछ। मैले चाहिँ के थाहा भएन,
गरेर यसलाई हामीहरूले हालेको।
मलाई चाहिँ के थाहा भएन।
त्यहाँदेखि पहिले त्यो केटालाई पनि भनेको हामीहरूले बाबु
तपाईँहरूले बिहे गराइदिनु भयो मतलब
बिहा गराइदिएको हो। त्यहाँदेखि त्यो केटालाई पनि तिमीले पछि परान्तमा नराम्रो के भयो भने अब जिम्मेवार कसले लिने भन्नु होइन, मैले के गर्दैन। अब उसको दाइ एकदम सोझो थियो है, त्यो दिलकुमारको दाइ निदान एकदम सोझो थियो। त्यो उनीहरूको दाइ जस्तै होला भनेर बाबु यिनी यो छोरीलाई मैले अब मेरो तर्फबाटै हाल्यो।
आमाको आमाहरू सबै बिचमा कुरा गरेर रहेछन्। हाम्रो गाउँघरतिर त्यस्तै हुन्छ।
त्यहाँदेखि त अब पछि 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 त अब राम्रै भएको थियो बाबु, राम्रै भएको थियो। त्यहाँदेखि अब विदेश त्यो पहिले कतारमा गएको थियो, त्यो कतारबाट आएर दुईवटा बुढी पनि योसँग तिनजना बुढी पनि ल्यायो भयो
एक महिनामा
सँगै तिनजना बुढी एकैचोटि ल्यायो।
होइन।
छुट्यो।
यो पछि छुटेको पछि उनीहरूको दाइ भाउजूहरूले यो केटालाई धेरै बेइज्जत भयो, हामीहरू सल्लाह गरेर यसलाई अब हामीहरूको तर्फबाट
ठिकै छ, तपाईँहरूले उहाँलाई दिइसक्नुभयो, उहाँ कतार गएर फर्केर फेरि युरोप जानुभएपछि युरोप पठाउँदा पनि तपाईँहरूले नै पठाउनु भयो, खर्च हालेर पठाउनु भयो।
हजुर हजुर फेरि कतार गयो, आयो। उसको भेनाज्यू त्यो कर्णबहादुरले भयो आऊ मैले जापान पठाउँछु भनेर रहेछ है, जापानतिर पठाउँछु
अनि जापान जाने बेलामा भएको ऋण हो यो।
भनेर बोलाएको रहेछ। त्यो कतारबाट आयो। फेरि अब हल्ल्यो हल्ल्यो। त्यहाँदेखि त हामीहरूले अब यो छोरी पनि त्यति बेलामा यतै थियो। त्यहाँदेखि त आमा बाउ जापानबाट भिसा आएको छ अरे।
उहाँ जापान जानुभयो कि युरोप जानुभयो?
पहिला जापान
पहिला जापान सुरु गरेको थियो, पहिला जापान जाने भनेर भिसा आएको छ।
ए
आमा आमा यति पैसा पठाइदियो, 8 लाख पैसा पठाइदियो भने यसले। त्यहाँदेखि निकाल्ने त तर 8 लाख पैसा पनि जम्मा बनाएको थियो है। त्यहाँदेखि अब हामी दुईजनाले 3,30,000 पठाइदियो यता बेनाज्यूसँग 3,30,000 पठाइदियो। त्यो 3,30,000को ब्याजले बाबु अहिले कति कति वर्ष भइसक्यो। अब साहुहरूले हामीहरूलाई
11 वर्ष भयो,
तनाव।
तपाईँ बिहे गरे कति भयो?
11 वर्ष भयो, ऋण कारेको पनि 11 वर्ष भयो।
जहिलेबाट त्यो उहाँ बाहिर, अहिले प्रचुगल चाहिँ कसरी जानुभयो त पछाडि फेरि?
प्रचुगल चाहिँ पछि चाहिँ उहाँको भेनाहरूकै उबाट गएको।
पहिला जापान जान्छु भन्नुभयो, जापान भएन, त्यसपछि फेरि
त्यति बेलामा फसाएको हामीहरूलाई पैसा, त्यो जापान जाने भनेर फसाएको पैसा। अब पछि उनीहरूको बेनाज्यूहरूले खै प्रचुगल पठाएको रहेछ, यसलाई कुटपिट गरेर उसको बुढाले जहिले पनि त्यो रक्सी खाँदै झल्ला भएर आउँदै कुटपिट बनाएको रहेछ। यो उसको छोरी कति महिनाको लगेको रे?
3 महिना
3 महिनाको। 3 महिनाको बोकेर नानी बोकेर गयो गाउँ।
गएर नि म आमा बुवालाई केही कुरा गरेन, हामी झगडा गरे।
यसले हामीहरू यस्तो झगडा कल झगडा गरी आएको भन्ने पनि हामीहरूलाई केही पनि भनेन बाबु। उसको बुढाको कुराहरू पछि मान्छेहरूको ऊबाट कुराबाट सुनेको हामीहरूले। त्यहाँदेखि कुटपिट बनाउँदो रहेछ। हामीहरूलाई त गाउँमा गयो, गाउँमा गएर आमा आमा यस्तो यस्तो बनायो आयो भन्ने केही पनि भनेन। पछि पो यसलाई ए तिमी दुईजना त भागेर आउनु भएको रहेछ रे नि त भनेको त हो आमा यस्तो कुटपिट बनाउने भयो, डगर पगर बनाउने भयो।
धेरै कुराहरूले झगडा भए, उहाँले छोडिहाल्नुभयो, यस्ता कुराहरू धेरै अब तपाईँले सबै भनिराख्नु अब पर्दैन, उहाँको एउटा वास्तविकता कुरा थाहा पाइहालिसक्यो। र अहिले तपाईँले चाहिँ अहिले जस्तो यो अदालतको त्यो चिठी आयो नि तपाईँ कहाँ, त्यसपछि अहिले चाहिँ जस्तो उहाँ 9 वर्ष 8 वर्ष कति बाहिर बसिसक्नुभयो, अनि केही थाहा छ तपाईँलाई उसले बाहिर अर्को बिहे गरेको छ अरे भन्ने केही कुरा थाहा छ तपाईँ?
बाबु बाबु खै बाबु अरू मान्छेहरूले त अब के गर्ने है, हामीहरूले त हेरेको पनि छैन, देखेको पनि छैन। अरू अरू मान्छेको कुरा सुन्दा त अब त्यस्तै त्यस्तै कुरा आउँछ नि।
तपाईँको अब उहाँलाई के गर्ने सोच तपाईँले, कसरी कुरा हामी अगाडि बढ्छौँ र खोज्छौँ भन्ने अहिले त मिडियामा आउनु भयो,
अब बाबु त्यसलाई अब जे जस्तो भए पनि बाबुहरूले यही नेपालमै उनीहरूको बुढी छोरीहरूसँग बसेर सँगै बसेर अब गरेर खाओस्, दुःख गरेर खाए पनि सुख गरेर खाए पनि यही नेपालमै निकाल्ने भयो, त्यसलाई बोलाइदिने।
हजुरहरूले 11 वर्षसम्म किन उहाँलाई खोज्ने प्रयास गर्नु भएन?
खोज्ने प्रयास नगरेको बाबु यस्तो भयो के यस्तो पासपोर्टहरू बनाइदिएको छ। अब यो एकचोटि तलमाथि भए पनि एकचोटि त उसको मन त फर्किला, उसको छोरा बच्चा छ, छोरी उसको बुढी छ, हेर्ला। अब त्यसलाई निकालेर फेरि ऋण दान कताबाट तिर्ने भनेर हामीहरू त्यस्तो सोचाइ आयो के बाबु। नत्र पहिल्यैदेखि यसलाई खोज तलास गरेपछि त बाबुहरूले जे जस्तो बनाइदिन्थ्यो होला है। अब के गर्ने, अब त्यो सोचाइमा बस्यो बस्यो, अहिले त आफैले उल्टो मुद्दा रे।
के भनेर मुद्दा हाल्नु भएको छ तपाईँले बुझ्नु भएको अनुसार?
अब उसको बुढीलाई सम्बन्ध बिछोडको मुद्दा रे बाबु।
एक कुरो उहाँलाई थाहा नै छैन त्यो कुरा,
एकहोरो थाहै छैन बाबु, हामीहरूलाई पनि थाहै छैन।
तपाईँलाई चिठी गयो उहाँ तपाईँहरूको गाउँमा,
चिठी गयो गाउँमा। अब माघको 29 गते यहाँ मुद्दा जाहेर गरे रहेछ। असारको 29 गतेमा गाउँमा हामीहरूले पायो, छोरीले पायो, बल्ल थाहा पायो बाबु।
त्यसपछि बल्ल तपाईँहरूलाई थाहा भयो। त्यो हेर्दाखेरि त तपाईँहरूले माइतीलाई कुटपिट गरे, मलाई बस्न दिएन भन्ने कुराहरू लेख्नु भएको रहेछ नि त त्यहाँ, होइन?
लेख्नु भएको छ बाबु। त्यसको गाउँमा घर पनि छैन, घर पनि छैन, दोवार पनि छैन त्यसको, ऊ खेतीपाती पनि छैन, खेतीपाती छैन, घर दोवार पनि छैन त्यसको, केही पनि छैन त्यसको।
केही पनि छैन। तपाईँहरूले सहयोग गरेरै बाहिर पठाउनु भयो, तपाईँहरूले नै सबै कुराहरू मिलाइदिनु भयो।
हामीहरूले सहयोग गरेर अहिले फेरि त्यस्तो उल्टो हो।
तपाईँहरूलाई
यो कसले मान्ने कुरा हो बाबु?
के भन्नुहुन्छ त उहाँले यो भिडियो हेरिहाल्नु भएछ भने के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
हामीहरू त बाबु अब उसको ऋण दान सबै तराना बनाएर उसको बुढी उसको छोरी यो नाबालक छँदैछ, नाबालक छँदैछ, यो नाबालकलाई आफैले हेर्नुपर्छ, उसको बुढीसँग मिलापत्र गरेर यसलाई पाल्नुपर्छ, पढाउनु पर्छ बाबु।
तपाईँको बिहे दर्ता भएको छ होइन?
यही ठाउँमा निकाल्ने बाबु, यही ठाउँमा निकाल्ने
हजुर, बेदर्ता भएको छ हाम्रो।
बिहे दर्ता भएको छ,
हजुर, बेदर्ता पोर्चुगलबाट आएर हामीलाई बेदर्ता र नागरिकता अनि के अरे ऊ के अरे नानीको जन्म दर्ता बनाएर छोडिदिनु भएको छ त्यसमा।
भयो। उसले विदेशको पैसाले माट्यो।
विवाह दर्ता सबै रहेछ तपाईँको होइन?
हजुर हजुर,
सबै। अनि तपाईँको नानी मात्रै कि छोरी एउटा मात्रै हो?
नानीको
नानी एउटा मात्र हो नानी, मेरो एउटा छोरी मात्र हो।
ए, त्यसपछि अब के गर्ने प्रोसेसमा तपाईँको चाहिँ के छ माग? अब म यस्तो गर्न पाए हुन्थ्यो भन्ने एउटा हुन्छ नि तपाईँको नारीको एउटा आवाज,
मेरो त अब माग त के भन्नु र, मेरो त एउटा छोरी छ। अनि उसले चाहिँ अब हेर्छ भनेर 9-9 वर्ष मैले चुप लगाएर बसेँ। अनि केही अधिकार केही न्यायहरू मैले मेरो तर्फबाट गरिनँ। अनि उसले चाहिँ अब नानी छ, हाम्रो बिचमा नानी छ, नानीलाई सम्झेर केही ऋणहरू सम्झेर अब फर्केर आउनुहुन्छ भनेर उहाँकै उसमा बसेको थियौँ हामी।
अहिले नानी कति वर्ष भयो अहिले?
तपाईँ
नानी अहिले 9 वर्ष भयो, 8 पुरा भएर 9मा भयो।
कतिको नानी 9 वर्षसम्म हुँदा चाहिँ कतिको बाबाको याद गर्ने, कति गरिरहन्छ नानीले, कतिको सोध्ने हुन्छ नि, जस्तै अब बाबाको कति मिस गरिरहन्छ बाबाले नानीले?
नानीलाई यादै छैन त्यो बुवाको।
उसलाई चाहिँ मतलबै छैन, नानीले चाहिँ सम्झिन्छ।
अहिलेसम्म चाहिँ नानी यत्रो हुन्छ, अहिलेसम्म बुवालाई भेटेकै छैन, फोटो मात्रै हेरेको छ नानीले।
फोटोमा त हेरेछ, फोटोमा त पहिलाको फोटोहरू देख्नु भएको छ। पहिला बिचमा आउँदा चाहिँ त्यतिखेर नानीको 2 वर्ष थियो, 2 वर्षको थियो। नानीलाई केही वास्ता छैन, नानीलाई बुवा।
ए, नानी 2 वर्ष भएपछि तपाईँको भेट भयो नानी।
हजुर हजुर,
त्यसपछि कहिले नानीलाई सम्झेर कहिले फोन गर्नु भएन? कति कठोर मन।
धेरै कठोर मन रहेछ। उहाँको घर पनि छैन भन्नुभयो आमाले अघि, जस्तो तपाईँ माइतीकै सहारामा बस्नु
छैन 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 बाबु, छैन
हजुर
भएको छ होइन?
छैन छैन बाबु।
हजुर। अहिले 9-9 वर्षसम्म त माइतीकै सहारामा बुवा आमाकै छेउमा बसेछौँ। अनि ऋणको पीडाहरू छ, बुवा र आमाको हातमा के अरे ऋण छ।
त्यसको खेती पनि छैन, घर पनि छैन, केही पनि छैन।
अनि आमाहरूले अब के अरे तनाव दिनुहुन्छ मलाई, आमाहरूलाई अब त्यो ऋणले तनाव दिन्छ साहुले।
तपाईँलाई कतै लाग्छ उहाँले बाहिर गइसकेपछि बिहे गर्नुभयो कि जस्तो कतै शङ्का आशंका केही छ तपाईँलाई?
होइन, गाउँलेले त कुरा काट्छन्, उहाँले चाहिँ बिहा गरेर नि एउटा छोरा भएको छ अरे भन्ने त गरेछन्, बोल्छ।
तपाईँको के छ, तपाईँहरूले कतैबाट पत्ता लगाउन त खोज्नुभयो होला नि अलिअलि?
होइन, अब मैले के अरे अब अहिलेसम्म त कतै पट्टा लागिन्छ कि भनेर आशमै थियो,
कतै अहिले त फेसबुकको जमाना छ, हरेक इन्टरनेटहरू चल्छन्, कतै फोटो हाल्ने कतै सर्च गर्ने केही गर्नु भएन?
त्यो पनि बाबुहरू अब पैसा भए पो फेसबुक चलाउने, मोबाइल किन्ने, त्यो सानो सादा मोबाइल चलाउँछ,
भएन। मैले मोबाइल नै चलाउँदैन, मैले सानो सानो मोबाइल चलाउँछु, छैन।
हजुर, यो माइतमा बसिरहँदाखेरि तपाईँलाई कतिको चाहिँ हेप्नेहरू हुन्छ नि माइतीतिर, वरिपरि घर छिमेकीतिर हुन्छ नि, ओ
त्यही त्यसमा के हेर्ने अब।
घर छिमेकीलाई वरिपरि त अब कुरा त गर्छन् भाइ, अब उहाँको बुढोले नहेर्ने अनि साहुले पनि भन्छ भन्नुहुन्छ अब यतिका के अरे यतिका वर्ष भएर अब त्यो माइतमा बसेर कसरी ऋण तिर्नुहुन्छ, कसरी के गर्नुहुन्छ।
यसको बुढा छ यस्तो?
अब साहुले पनि एकातिर आमा र बुवालाई पनि तनाव दिनुहुन्छ, मलाई चाहिँ हुने कुरा भयो।
महिलाहरू हुन्छ नि कुरा काट्ने, यसको यस्तो भएको छ उस्तो भएको छ भन्ने, कति पीडा हुन्छ तपाईँलाई?
हुन्छ हुन्छ भन्छन्, भन्छ। अब भन्दाखेरि अब आफू त अब यो मनले त मान्ने त मान्दैन, बाहिरी रूपले म बोल्दैन, अब आफ्नै तरिकाले काम गर्छु।
आफ्नै तरिकाले काम गर्नुहुन्छ तपाईँ। काठमाडौँ आउँदा पनि गाह्रो भयो होला यहाँ होइन?
काठमाडौँ आउँदा ऋण निकालेर आएछौँ।
ऋण निकालेर आउनु भएको छ।
हजुर हजुर
कति पुग्यो टोटल ऋण तपाईँको अहिले पहिलेदेखि गर्दाखेरि?
हजुर।
ऋण कति छ अब जम्मा तपाईँको अहिले?
अहिले ऋण चाहिँ 12-13 लाख छ, ब्याजसहित गरेर ऋण चाहिँ 12-13 लाख छ ब्याजसँग।
12-13 लाख ऋण बोकेर बस्नु भएको छ।
हजुर।
मागिरहनुहुन्छ होला नि साहुहरूले,
साहुहरूले त तनाव दिन्छ बेला बेलामा।
के भन्नुहुन्छ त हजुरले त्यति बेला?
मैले चाहिँ अब उहाँ ठाउँमा जानुभएको छ, उहाँले अब पठाइसकेपछि अब नानी छ, नानीको बोलो सम्झिनु तपाईँहरूले नि साहुहरूलाई भनेर त्यति कुरामा उ गर्छु। कहिलेकाहीँ त अब साहुले तनाव दिन्छ, तपाईँहरूले यतिका वर्ष कुरेर तपाईँहरूले यतिका वर्ष कुरेर तपाईँहरूले हामीलाई के वास्ता नगर्ने, तिमीहरूले साहु थक्ने हो भनेर गाली गर्छन् मलाई, आमाहरूलाई। मलाई कहिलेकाहीँ त्यो बुवाको जग्गा जमिनहरू अनि त्यो घरहरू चाबी ताल्चाहरू मागेको हुन्छ उहाँहरूले, के अरे त्यो जग्गाको लाल पूर्जाहरू पनि माग्छ साहुले।
कहिले सोच्नु भएको थियो यस्तो मेरो बुढोले यस्तो छोरी छोडेर यस्तो मलाई सम्बन्ध विच्छेदको मुद्दा हाल्ला भन्ने कहिले सोच्नु भएको थियो?
अँ अँ अँ
धेरै पीडा भयो त्यो सुन्दाखेरि, कस्तो भयो तपाईँ?
मैले चाहिँ 81 के अरे त्यो पत्र पाउँदा चाहिँ मैले चाहिँ के अरे 81 ठुलै पिर लाग्यो, पिर भयो के अरे धेरै। अब त्यो यो पत्र पाएको दिनमा चाहिँ मैले केही खाइनँ, पानी समेत मैले निल्न सकिनँ।
धेरै सोच्नुभयो, धेरै रुनुभयो होला होइन?
हजुर हजुर हजुर, धेरै कुराहरू घुम्यो मनमा सम्झेँ, आमा बुवा सबै गाउँलेलाई पनि सबैले अब कसरी यस्तो भयो, तपाईँले केही गल्ती गरेको छैन भनेर उहाँहरूले पनि कुरा गर्यो।
धेरै पीडा भयो,
हामीहरू
हजुर
अहिले पनि पीडा भइरहेछ तपाईँलाई।
पनि अब राम्रै होस्,
हजुर, अहिले कति पीडा मैले यो पत्र पहिला 9 वर्ष पहिला चाहिँ के भएको थियो, अब नानी छ, ऋण छ, सबै कुराहरू उहाँले चाहिँ अब पछि सम्झेर नेपाल फर्किनुहुन्छ भनेर आशमा बसेको थियौँ।
गरोस् खाओस् भनेर अब ऋण नेपाली र
अनि उसले चाहिँ अब केही कुराहरू अब नसम्झेर, ऋणहरू नानीलाई नसम्झेर उसले चाहिँ अब 81 मलाई काठमाडौँ जिल्ला अदालतमा मुद्दा हालेर चाहिँ त्यो भइसकेपछि बल्ल मैले पाएको।
साउले हामीहरूलाई तनाव बैमानी बदमास बहादुरै हो।
जस्तै तपाईँलाई अब जस्तै 2 वर्षको नानी भएपछि
हजुर,
तपाईँको केही गल्ती पो थियो कि उहाँले केही कसैले
त्योभन्दा अगाडिसम्म
अहिले मेरो पक्षबाट त अहिले केही गल्ती मेरो तर्फबाट त भएको छैन, मेरो विश्वास छ मलाई, मेरो उसमा के बाहिरको अब कुरा चाहिँ
कुरा पो सुनाइदियो कि भन्ने कुराहरू
तपाईँको केही गल्ती भयो भनेर केही सुनाइदिएर चाहिँ अस्त नगरेको हो कि?
मलाई थाहा छैन। होला होला,
त्यस्तो केही शङ्का लाग्छ कसैलाई मेरो बारेमा केही भन्यो कि भन्ने?
मलाई शङ्का लागेको छ।
तपाईँलाई लाग्दैन मलाई दुईटी बिहे गरेर छोडेको मान्छे मलाई पनि छोड्ला भोलि पर्सि भन्ने पहिला थाहा थियो तपाईँलाई बिहे गरेको उहाँले?
पहिला चाहिँ अब त्यस्तै शङ्का त लागेको थियो, अब के अरे पछि मैले चाहिँ त्यस्तो शङ्का गरिनँ। अब राम्रैसँग हाम्रो दिन अब समयहरू भेट्ला भनेर ठुलो आशमा बसेको थिएँ म।
नानी बुवालाई के भन्ने मन छ त? भिडियो हेर्नुहुन्छ बुवाले यो विदेशबाट, के भन्ने होला बुवालाई?
म बाबालाई हेर्न चाहन्छु, मेरो बाबाको
नरुने के भन्ने बाबालाई, के भन्ने?
नगर्दैन मगर तगर तगर
मगर्दबे मेरो बाबालाई हेर्न चाहन्छु।
रुनु हुँदैन नि बाबालाई के भन्ने? माया लाग्छ बाबाको?
सबैभन्दा धेरै बाबाको कति बेला याद आउँछ तिमीलाई?
धेरै याद आउँछ मलाई त।
मम्मीको पीडा देखेर मम्मीले धेरै दुःख पाउनु भएको छ है।
हजुर, कहिले काहीँ मेरो फी तिर्न नसक्दा पनि मम्मी रुनुहुन्छ, म पनि रुन्छु। अहिले अचानक बाबाले मुद्दा हालिदिनु भयो मम्मीलाई।
रुनु हुँदैन, अब बाबाले पनि यो भिडियो हेर्नुहुन्छ है, त्यसो दुःख मान्ने होइन, धेरै सहयोग गर्नुहुन्छ, धेरैजना हुनुहुन्छ है। बाबा पनि छिटै यो भिडियो हेऱ्यो भने छिटै फर्केर आउनुहुनेछ। धेरै पीडा गर्नुभएको छ मम्मीले है,
हजुर।
छिटै फर्किआउनुहोस् बुवा भन्नु त, भन त, मम्मीलाई धेरै गाह्रो भयो फर्केर आउनु भन न। पक्कै पनि भावुक भएर उहाँहरू बोल्न सकिराख्नु भएको छैन। मैले अघि पनि भने एकचोटि, र धेरै पीडा उहाँहरू एउटा गाउँमा बस्ने मान्छे, यति सानै नानीले एउटा स्कुलमा पढ्न नसक्दाखेरि, फी समेत तिर्न नसक्दाखेरि मेरो मम्मी रुनुहुन्छ म पनि रुन्छु भन्दाको पीडा कति हुन्छ त्यो तपाईँहरूले पनि एकचोटि यकिन गर्ने कुरा हो। र तपाईँले एकचोटि आफ्नो जीवनलाई पनि फर्केर हेर्नुहोला। होला बाहिर गइसकेपछि केही पैसा कमाउनु होला, तर पनि यस्तो छोरीको एउटा आफ्नै रगतको एउटा पाप लाग्छ भन्ने कुराहरू पनि छ होइन। त्यो भएको कारणले गर्दाखेरि एउटा नाबालक एउटा यस्तो श्रीमतीलाई तपाईँले जुन दिन तपाईँले गल्ती गर्नुभयो भने त्यो दिन पछुताउनु पर्ने हुन्छ। पक्कै पनि यति सानी नानीको हुन्छ र पक्कै पनि हामी धेरै कुराकानी पनि गर्न सकिरहेका छौँ। यस्तो पीडा जो कसैलाई कमैलाई मात्रै पर्ने गर्छ र पर्नेहरूलाई मात्रै थाहा हुन्छ पीडा पर्ने के हो भन्ने कुराहरू थाहै छ। आमा केही भन्ने कुराहरू छ तपाईँले?
बाबु, अब उसको छोरी बुढीलाई अब हेर्ने अब यस्तै भयो। अबदेखि अब त्यसले अब छोरी बुढीलाई नहेर्नको लागि त यस्तो मुद्दाहरू हाल्यो। अब उसको ऋणहरू सबै तिरोस्, फेरि बच्चालाई हेरोस्। उसको बुढीको माग कति छ त्यो सबै तराना पुरा बनाइदियोस् दिलकुमारले। बुढीको माग कति छ त्यो तराना बनाएर मात्र फुर्सद पाउँछ। त्यो तराना नपार्दासम्म त्यसले फुर्सदै पाउँदैन बाबु।
पक्कै पनि तपाईँको सन्देश त्यही छ कि यो सानो नानीलाई हेर्नुपर्छ, उनीहरूलाई हेर्नुपर्छ भन्ने पक्कै पनि त्यो कुराहरू पक्कै पनि हो। हाम्रो नानीले अब उहाँले केही बोल्न सक्नु भएको छैन, केही भन्ने मन छ त नानु?
बाबा चाँडै आउनुहोस् न, तपाईँलाई मेरो माया लाग्दैन।
नरोइ
कमसेकम मम्मीसँग झगडा परे पनि मलाई चाहिँ हेर्नुहोस् न,
माया लाग्छ है बाबाको।
ऋणले हामीलाई तनाव गरिरहेको छ।
पक्कै पनि नानी बोल्न यति सानो उमेरमा पनि धेरै चेतना छ। हजुरको श्रीमानको नाम के भन्नुभएको थियो अघि?
दिलकुमार बुढा
फोटोहरू छ हजुरसँग है?
छ।
पक्कै पनि के भन्नुहुन्छ? अब धेरै कुराहरू तपाईँका सेयर गर्नुभयो, धेरै कुराहरू आमाले पनि भन्नुभयो, के भन्ने कुराहरू केही छ अन्तिममा उहाँलाई भन्नै पर्ने सन्देशहरू के छ तपाईँको?
उहाँले चाहिँ अब मेरो त अब मैले छुट्ने भनेर उसलाई मसँग उहाँसँग सम्बन्ध जोडेको त होइन। मैले चाहिँ अब राम्रै हुन्छ, हाम्रो छोरी छ भोलो सम्झिन्छ भनेर हाम्रो जिन्दगीको बारेमा उसले नि सम्झिन्छ, दुःख सुखमा उसले नि मलाई साथ दिन्छ, मैले नि साथ दिन्छु भनेर त अब उहाँसँग सम्बन्ध जोडियो।
पक्कै पनि तपाईँको आशा निराशा नबन्नुहोस्। पक्कै पनि केही कुराहरू फेरि पनि हामीले यिनी कुराहरू जोड्ने प्रयास गर्नेछौँ। अहिले पनि हामी छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
नमस्ते।